सबै प्रियहरूलाई जय मसीह। प्रभु येशूले लुका 21:10 भन्नुभयो, राष्ट्र राष्ट्रको विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछ, भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्, भयङ्कर आतङ्क हुनेछन् अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्। प्रियहरू, प्रभु येशूले भन्नुभएका यी वचनहरू यी दिनहरूमा पुरा भइरहेका छन्। अहिलेको संसारको अवस्थाहरू नै यस्तै छ। विभिन्न समयहरूमा एक देश अर्को देशको विरुद्धमा उठिरहेकै छन्। ठाउँ ठाउँमा कयौँ पटक ठुला ठुला भूकम्पहरू गइरहेको कुराहरू पनि तपाईँ हामीलाई थाहा नै छ। हालैको परिस्थितिहरूलाई हेर्दा पनि कोरोना भाइरसले महामारीको रूप लिइरहेको छ र यसैको कारण विश्व अर्थतन्त्रमा असर परेर विभिन्न देशहरूमा अनिकाल नै निम्ताउने अवस्था पनि हुन सक्छ। अर्को कुरा प्रभु येशूले यो पनि भन्नुभएको थियो कि अन्तिम दिनहरूमा धेरैलाई बहकाउन धेरैजना झुटा शिक्षाहरू, झुटा ख्रिस्टहरू म नै ख्रिस्ट हो भनेर आउनेछन् र धेरैलाई बहकाउनेछन्। प्रियजनहरू, हाल यी कुराहरू पनि पुरा भइरहेका छन्। अहिले हेर्नुभयो भने धेरैले म नै येशूको दोस्रो आगमन हो भनेर धेरै झुटा व्यक्तिहरू झुटा शिक्षा लिएर यस संसारमा निस्किसकेका छन्, कैयौँलाई बहकाइसकेका छन्। तर प्रियहरू, अहिले नै अन्त्य आइसक्यो भनेर भ्रममा नपर्नुहोस्, तर हामी हरेक जागा चाहिँ रहिरहनुपर्छ। प्रियहरू, यिनै कुराहरूको कारणले मात्रै अहिले नै अन्त्य आउनै लागेको होइन, किनकि अझै धेरै धेरै कुराहरू हुन बाँकी नै छन्। यो त केवल प्रभुले भन्नुभएको जस्तै प्रसव वेदनाको सुरुवात मात्रै हो। अन्त्य आउन त अझै धेरै धेरै डरलाग्दा डरलाग्दा कुराहरू हुन बाँकी नै छन्, किनकि प्रभु येशू स्वयंले मत्ती 24:21 स्पष्टसँग भन्नुभयो, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएकै छैन, न त फेरि कहिले हुनेछ। प्रियहरू, अन्त्यको दिनको बारेमा पवित्र बाइबलमा धेरै ठाउँमा पढ्न सक्नुहुनेछ, तर पनि म यहाँ मत्तीको पुस्तकमा प्रभु येशूले आफ्ना चेलाहरूलाई अन्त्यको दिनको बारेमा भन्नुभएको कुरा पढ्नेछु। अवश्य पनि यहाँहरूले पनि धेरै पटक यो वचन पढ्नुभएको छ, तर पनि कृपया एकपटक फेरि मनन गरिदिनु हुन म अनुरोध गर्दछु। मत्ती 24:1-44 यसरी लेखिएको छ, त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यी सब देख्छौ होइन त? साँच्चै म तिमीलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। येशू जैतून डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्लाहरू सुन्नेछौ, नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल र भूकम्पहरू हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरुवात मात्रै हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्। मेरो नाउँको खातिर धेरै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ।
अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। यसकारण जब तिमीहरूले दानिएल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला, तब यहूदियामा हुनेहरू पहाडहरूतिर भागुन्, कौसीमा हुनेहरू आफ्नो घरमा भएका सामान निकाल्नलाई तल नझरुन्, खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्किन आउन्। हाय गर्भवती र दुध खुवाउनेहरूलाई ती दिनमा, तर हिउँदमा वा सबाथमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर। किनकि त्यसबेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको नै छैन, न त फेरि कहिल्यै हुनेछ। ती दिन नघटाइएका भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन्। तब तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने पनि विश्वास नगर, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकालाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। यदि तिनीहरूले तिमीहरूलाई हेर उनी उजाड स्थानमा छन् भनी भन्छन् भने बाहिर निस्केर नजाऊ, अनि हेर उनी भित्री कोठाहरूमा छन् भने पनि विश्वास नगर। किनकि जसरी बिजुली पूर्वबाट चम्किँदा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ। जहाँ सिनो छ त्यहाँ गिद्धहरू पनि जम्मा हुन्छन्। ती सङ्कष्टका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिले विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्। उसले आफ्ना स्वर्गदूतहरूलाई तुरैको ठुलो आवाजको साथ पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई भेला गर्नेछन्। तर अन्जीरको रुखबाट एउटा शिक्षा ल्याऊ। जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भनेर तिमीहरूले थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुराहरू भएका देख्नेछौ, तब ऊ नजिकै ढोकैमा छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै कुरा पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछन्, तर मेरा वचन बितेर जाने छैनन्। त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरूमा जस्तै हुनेछ। किनकि जसरी जल प्रलयभन्दा अगाडि नोहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाइ नलगेसम्म तिनीहरूले थाहै पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यसबेला दुईजना खेतबारीमा हुनेछन्, एउटा लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्की छोडिनेछ। यसकारण जागा रह, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रह, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। आमेन। प्रियहरू, यहाँ याद राख्नुपर्ने कुरा, प्रभु येशू ख्रिस्ट त्यो बेला त्यस्ता व्यक्तिहरूको निम्ति मात्रै चोर जसरी या नचिताएको बेला आउनुहुनेछ जो चाहिँ सुतिरहेका हुनेछन्, अर्थात् परमेश्वरको वचनमा विश्वास नगर्नेहरूको निम्ति अनि आज्ञाकारिताको जीवन भुलेर संसारमै रमाउनेहरूको निम्ति चाहिँ उहाँ चोर जस्तै आउनुहुनेछ। तर प्रभुको आगमनलाई प्रिय ठान्नेहरू अर्थात् जागा रहनेहरूको निम्ति चाहिँ त्यो दिन एकदमै खुसीको र रमाहटको दिन हुनेछ प्रियजनहरू। आमेन। हुन्छ, यहाँहरू सबैलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। जय मसीह।